न्याय सम्पादनमा यहाँले आफूले हासिल गरेको, आर्जन गरेको कुरा, सिकेको कुरा अनि त्यहाँका मुद्दाहरूको प्रकृति, त्यसको व्यवस्थापन गरेको अनि भुल्नै नसक्ने एक दुईवटा चाहिँ केसहरू अलिकति बताइदिनु।
म न्यायिक समितिमा काम गर्दै गर्दाखेरि म अधिवक्ता पनि हो, म प्र्याक्टिस पनि अहिले पनि गरिरहेको छु र त्यतिखेर पनि मैले ल पढिसकेको थिएँ, एलएलबी गरिसकेको हुनाले मलाई त्यसमा थप सपोर्ट पनि पुग्यो र हामीले अलिकति प्रक्रियामा जोडिएर कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले होमवर्क पनि गऱ्यौँ र न्यायिक संवाद कार्यक्रमहरू सञ्चालन गरेर हामीले गाउँ गाउँमा सबै मान्छेहरूलाई चाहिँ कमसेकम तपाईँहरूले अन्याय नसहनुहोस् है, न्याय दिने ठाउँ भनेको नगरपालिकामा न्यायिक समिति छ भनेर हामीले उहाँहरूलाई अवेरनेस पनि गऱ्यौँ, जनचेतना गऱ्यौँ र केसहरू धेरै पनि आए। हामीले त्यसलाई सहज रूपमा चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले काम पनि गऱ्यौँ। र तपाईँले भने जस्तै बिर्सन नसक्ने कुराहरू चाहिँ न्यायिक समितिमा आउनुभएको छ सम्बन्ध विच्छेदको कुराहरूलाई म सम्झिन्छु। श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरेर केस लिएर आउनुहुन्थ्यो र हामीले कति श्रीमान श्रीमतीहरूलाई मिलाएर उहाँहरूको केस मेलमिलाप मार्फत चाहिँ सहजीकरण गरेर अहिले उहाँहरू व्यवस्थित जीवनयापन बिताइराख्नु भएको कुरा।